आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट आज म यो अहिले चुनावी समसामयिक विषयमा कुराकानी गर्न गएको छु। आज मसँग नुवाकोट जिल्ला सुर्यगढी गाउँपालिका वडा नम्बर 3 तामाङ हेरिटेज सिम्लेका आदरणीय दाजु मंगलबहादुर तामाङ रुम्बा दाजु हुनुहुन्छ। म यसै चुनाव सम्बन्धी म दाजुसँग कुराकानी गर्न गइरहेको छु। मेरो आत्मा दाजु सर्वप्रथम त दाजुलाई यो कबिलास खबरमा हार्दिक स्वागत गर्छु। नमस्कार दाजु।
नमस्ते।
यो अहिलेको चुनावलाई, अहिलेको यो पर्सि फागुन 21 गतिको चुनावलाई कसरी हेर्नुभएको छ तपाईँ सुर्यगढी गाउँपालिका तर्फबाट अलिक बताइदिनु हाम्रो दर्शकवृन्दहरूलाई।
अब यसपालिको त्यो चुनावमा अहिलेको जुन हेर्नुपर्ने कुराहरू के हो भने, खास गरी त अब पहिलाको पुराना पार्टीहरू थिए। पुरानो पार्टीहरूले के गर्यो भने जब जेनजी आन्दोलनमा त्यत्रो घटक गरियो, त्यत्रो सिद्ध्याए, त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी नयाँ पार्टीमा प्रवेश गरेर नयाँ पार्टीलाई चाहिँ हामीले अगाडि बढाएर नयाँ पार्टीलाई को चिन्हमा छाप लगाएर नयाँ पार्टीलाई विजय गराउनु भन्ने मेरो चाहिँ धारणा छ। तर अब हामीहरू के हो भने सबैजना हाम्रो जुन यो गाउँपालिकाको जति पनि सुर्यगढी गाउँपालिकाका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले जब अहिलेको जुन नयाँ पार्टी खोलेको एउटा हाम्रो अलिकति 69 सालमा नै खोलेको एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले उहाँको चिन्ह घन्टी हो। घन्टीमा चाहिँ हामीले छाप लगाएर प्रत्येक हाम्रो आमा बा आमा दाजुभाइ दिदीबहिनी आफ्नो जो इष्टमित्रहरू सबैले प्रत्येकले घन्टीमा छाप लगाएर हामीले विजय गरायौँ भने भोलि आगामी 2000 फागुनको 21 गतेको चुनावमा हामीले जसरी भयो भने यो पार्टीलाई दुई तिहाई मत ल्याएर भए तापनि हामीले गर्नुपर्ने काम के हो भने जब जुन ठाउँमा अहिलेको जुन अहिले भइरहेको छ, यिनीहरू सबै भइरहेको छ, तर के प्रदेश सभा खारिज गर्ने, प्रदेश सभा खारिज गर्ने र हामीहरूले राष्ट्रिय सभा सदस्यलाई बन्देज गर्ने, खारिज गर्ने। त्यस कारणले गर्दा यो भन्ने हाम्रो जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको यो अपिलहरूमध्ये अपिलले गर्दाखेरि नै हामी सबैजना मिलेर अगाडि बढाएमा घन्टीले नै अगाडि बढेर छाप के घन्टीमा छाप लगाएर गऱ्यो भने घन्टीले नै जित्नेछ भन्ने पूर्ण म विश्वास गर्दछु।
यो अनि यो रासपाको सिद्धान्त त के छ यो अलि हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु।
रासपाको सिद्धान्त भनेको के हो भने
नीति सिद्धान्त।
नीतिगत भनेको रासपाले के सोचेको छ भने खास गरी त हाम्रो प्रधानमन्त्री भनेको कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने भन्ने धारणा छ। अर्को तपाईँको रासपाको के छ भने रासपाले सोचेको कामहरू चाहिँ अर्को एउटा के छ भने प्रदेश सरकार हामीलाई चाहिँदैन, राष्ट्रिय सभा सदस्य चाहिँदैन। त्यो चाहिँ हामीहरूले प्रत्यक्ष रूपमा हामीले देखिएर आएको कुरा हो। त्यस कारणले गर्दाखेरि अहिलेको लागि जब संसदमा जब अहिले चुनाव भएको फागुन 21 गते जसरी भए पनि हामीले घन्टी चुनावमा छाप लगाएर भए तापनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढायौँ भने हाम्रो भविष्य छोरा छोरी नाता नातिनी पनाता पनातिनीले राम्रो धारणा लिएर अगाडि बढ्नेछ भन्ने धारणा राख्दछु।
अनि रासपाले कस्ता कस्ता नयाँ कुराहरू चाहिँ कस्ता भिजनहरू अगाडि सार्छ अलिकति हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु।
रासपाले तान्ने भिजन भनेको त के हो भने हेर्दै जानुहोस् तपाईँले, जुनै पनि ठाउँमा रासपाको सब युवा नेताहरू छन्। तपाईँको अहिले महिलाकै केन्द्रीय सदस्य कुरा गरौँ भने सबभन्दा बढी 16 सदस्य छन्। 16 सदस्य महिला छन्। तर त्यो महिला मध्येमा सब डाक्टर इन्जिनियर +2 नपढेको मान्छे महिला कुनै पनि छैन। यस कारणले गर्दाखेरि हामीले पढेलेखे व्यक्ति, किनभने अहिले जबसम्म पहिलाको पुरानोहरू व्यक्तिहरू कस्तो छ भने पढेलेखे नगर्ने, खालि उनीहरू आफ्नो घर मात्रै गृहस्थी गर्ने, आफ्नो देशलाई नहेर्ने, देशको चाहिँ परिक्रमा नगर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि उम्मेदवार हुनुहुन्छ सब कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ को चुनावमा फागुन 21 गतेको चुनावमा अब चाहिँ हामीहरूले घन्टीलाई छाप लगाएर अगाडि बढ्नु पर्छ भन्ने कुरा चाहिँ पूर्ण विचार छ।
अनि यो रासोपाले भ्रष्टाचार निर्मूल पार्छ भन्छ नि, के छ त कुरा?
यो रासोपाले भ्रष्टाचार निर्मूल पार्छ यो कुरा सत्य हो, तर
अनि अब नेपाली अब युवा युवतीहरू तपाईँको धमाधम धमाधम तपाईँको होइन झोला बोकेर चाहिँ विदेश गइरहेछन्, यसमा रोक्ने चाहिँ के काम गर्छ रासोपाले? के गर्छ उद्योग धन्दा कलकारखाना?
अहिले हामीले जति सकेसम्म रासोपालाई जिताएर 2/3 मत ल्याएर 2/3 हाम्रो केन्द्रीय सदस्य बनाएर सांसद बनाएर अगाडि बढ्यो भने जबसम्म हाम्रो जुन जति पनि युवा युवतीहरूको यताउति सब बच्चा बच्चीहरू जो पढे लेखे मान्छेहरू विदेश जानको लागि, विदेश जान भिसा लगाउन यताउति सबै जो रासोपाले बन्देज गर्छ। किनभने यहाँ रहँदाखेरि
यहीँ रहनु पऱ्यो नि, विदेश मात्रै मान्छे विदेश मात्रै पठाएर नेपाली त बाहिर हुन्छ त?
होइन, यसको लागि के तपाईँले भन्नुभयो अलिकति गलत कुरा गर्नुभयो। तर यसमा चाहिँ के हो भने जबसम्म काम हामीले यहीँ गराउनु पर्छ, तर यसमा काम गराउनु कारण किनभने जुन हाम्रो जति पनि ठाउँमा यिनीहरूले के गर्यो भने काम गराउँदाखेरि आफ्नो मान्छेभित्र छिराए, जुन मान्छे नभएको आफ्नो मान्छे कोही छैन भने उनीहरूलाई चाहिँ विदेश जानुलाई बाध्यता गराए। यसमा हामीले लोकसेवामा एकदम शान्तिपूर्ण ढङ्गले हामी गरेर गयो भने जो पढ्छ, जसले नम्बर ल्याउँछ उसैलाई हाम्रो चाहिँ नोकरी गर्नको लागि, जो जागिर खानको लागि, जति विज्ञापनहरूको लागि जति गरे पनि जुन योग्य छ त्यसलाई चाहिँ गरेर गइगयो भने विदेश जानको लागि जानुहुन्न। किनभने अब विदेश जानको लागि तपाईँको 20-30 लाख रुपियाँ खर्च हुन्छ। 20-30 लाख रुपियाँ खर्च भएर अब खर्च त बाउरामाले तिर्ला, नतिर्ने होइन, तर त्यो 20 लाख रुपियाँ खर्च निकाल्न लागि आफ्नो भएको 2-4 रोपनी जग्गा पनि त्यो ब्याङ्कमा राखेर जानुपर्छ। त्यो ब्याङ्कमा राख्नुभन्दा यहीँ आफूले महिनाको 40-50 हजार यहीँ कमाएर यताउति गरेर हिँड्यमा यहीँ भयो बसेमा हाम्रो ऋण पनि हुँदैन। ऋण नभइसकेपछि देशले पनि ऋण हुँदैन, हाम्रो देशै हाम्रो राम्रो भएर जान्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्ने बाध्यता छ, यो गर्छ पनि, उसले राम्रो गर्छ पनि। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीसम्मको जति पनि हाम्रो आमा बा आमा दाजुभाइ दिदीबहिनीहरू सबैले घन्टी चिन्हमा भोट लगाएर विजय गराएमा हजुरहरू चाहिँ पछि राम्रो भएर बहुमत 2/3 मत आएर यता गर्दाखेरि सरकार चलाउनको लागि सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि सबैले घन्टीमा चाहिँ घन्टी चिन्हमा चाहिँ छाप लगाउन पनि म अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
हजुर।